जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, तपाईहरू अहिलेको समयमा आरामै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु र हामीले तपाईहरूको लागि प्रार्थना पनि गरिरहेका छौँ। र आज मैले सत्यले स्वतन्त्र भन्ने नामक वचन लिएर आएको छु र यूहन्नाको पुस्तक 8 अध्यायको 32 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनुहुनेछ। यो भनाइ प्रभु येशूको। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीमा दुई प्रकारको समस्या छ। एउटा पापहरूको समस्या छ र अर्को चाहिँ मूल पापको समस्या छ। रोमीको पुस्तक 1 अध्यायदेखि 8 अध्यायसम्म तपाईँले अध्ययन गर्नुभयो भने यो प्रकारको हामी हरेकमा समस्या भएको कुरा बाइबल धर्मशास्त्रले बताउँदछ। र प्रभु येशूको रगतले चाहिँ पापहरूलाई धुँदछ, पापहरूको क्षमा हुँदछ भनेर चाहिँ बाइबल धर्मशास्त्रको रोमीको पुस्तक 3 अध्यायको 25 पदले बताउँछ भने मूल पाप यानि पुरानो मनुष्यत्व पनि भनिएको छ रोमीको पुस्तकमा, त्यसलाई चाहिँ क्रुसबाट छुटकारा हुन्छ भनेर चाहिँ रोमीको पुस्तक 6 अध्यायको 6 पदमा बताएको छ। र हामीमा यो दुई प्रकारका कुराहरू भएको कारणले गर्दाखेरि जब तपाईँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, त्यो समयमा तपाईँले अब मेरो सब पापहरू क्षमा भयो भनेर त्यो प्रकारको छुटकारा, त्यो प्रकारको एकदमै स्वतन्त्रता तपाईँले महसुस गर्छु भन्ने सम्झिनु भएको त केही समय पछाडि तपाईँले महसुस गर्नुभयो कि तपाईँको जीवनमा यानि शरीरमा अझै पनि पापको स्वभाव छँदैछ, इच्छा गर्ने हाजिर भएको तपाईँले देखिराख्नुभयो र त्यो समयदेखि फेरि दुष्ट आत्माले तपाईँलाई बन्धनमा पार्न सक्दछ। र तर तपाईँले सत्य थाहा पाउनुभयो भने सत्यले स्वतन्त्र बनाउँदछ भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा भन्नुभयो। र म अर्को श्रृङ्खलामा कसरी क्रुसले हामीलाई पुरानो मनुष्यत्वबाट यानि मूल पापबाट छुटकारा दिन्छ यो विषयमा म बताउनेछु। तर आजको श्रृङ्खलामा चाहिँ, आजको वचनमा चाहिँ ख्रीष्टको रगतले कसरी हाम्रो पापबाट छुटकारा दिनुभयो र अन्य क्षेत्रमा पनि कसरी काम गर्यो भन्ने विषयमा म बताउनेछु प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्रभु येशूको रगतले तीनवटा प्रारम्भिक रूपमा काम गरेको बाइबल धर्मशास्त्रले बताउँदछ। पहिलो कुरा, प्रभु येशूको रगतले परमेश्वरबाट तपाईँले पापहरूबाट क्षमा पाउनु भएको कुरा एउटा कुरा बताउँदछ भने दोस्रो कुरा तपाईँको विवेकलाई प्रभु येशूको रगतले शुद्ध गर्नुभएको कुरा बताउँदछ भने तेस्रो कुरा शैतानले लगाएको दोषबाट तपाईँलाई छुटकारा ख्रीष्ट येशूको रगतले गर्दछ भनेर चाहिँ यहाँ बताइएको हो। र उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा जसरी परमेश्वरले रगतद्वारा पाप क्षमा दिनुहुन्छ भन्ने कुराहरूमा चाहिँ जब आदम र हवाले पाप गर्नुभयो अदनको बगैँचामा, तब परमप्रभु परमेश्वरले उहाँहरूलाई चाहिँ छालाको वस्त्र बनाएर दिनुभयो भनेर त्यहाँ लेखिएको छ। र छाला निकाल्नको लागि रगत बगाएको हुनुपर्दछ। र यहाँ इन्डिरेक्टली परमेश्वरले यो अनाज्ञाकारिताको उत्तर यानि सोल्युसन चाहिँ रगत हो भनेर चाहिँ त्यहाँ देखाइराख्नु भएको थियो। र अर्को खण्डमा तपाईँले प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदतिर परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो कि जब म त्यो रगत देख्दछु तब तिमीहरूलाई छोडिदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। र घटनाक्रम यस प्रकारको छ, इजरायलीहरू मिश्र देशको दासत्वमा परेका छन् र परमप्रभु परमेश्वरले मोशालाई प्रयोग गर्नुभएर इजरायलीहरूलाई त्यो दासत्वबाट निकाल्दै हुनुहुन्छ र यो अन्तिम विपत्ति दशौं विपत्ति हो। र यो अवस्थामा मोशा मार्फत परमप्रभु परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो कि तिमीहरूले एउटा पाठा काट र रगत चाहिँ तिमीहरू बसेको घरको बाहिरपट्टिको ढोकाको मासतिर छ्याप। जब म त्यो राति मिश्र देश भएर जानेछु, जुन जुन घरमा त्यो रगत म देख्दछु त्यो घरलाई चाहिँ छोडिदिनेछु भनेर चाहिँ परमप्रभु परमेश्वरले यसरी भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, नभन्दै त्यो रातमा जुन जुन घरमा त्यो रगतको चिन्ह थिएन, मिश्रीहरूको घरमा त्यो रगतको चिन्ह थिएन, हरेक घरमा जेठा छोराहरूको मृत्यु भयो।
र त्यहाँ ठुलो रुवाबासी भयो। तर इजरायलीहरूको घरमा चाहिँ रगतको चिन्ह भएको कारणले गर्दाखेरि त्यहाँ मृत्यु आएन, त्यहाँ कोही कसैको पनि मृत्यु भएन। र प्रभुले जब म त्यो रगत देख्दछु तब तिमीहरूलाई छोड्दछु भन्ने कुरा चाहिँ स्वर्गको व्यवस्थामा यानि संविधानमा चाहिँ उहाँले रगत मार्फत मानिसहरूको पाप क्षमा गर्नुहुन्छ भन्ने कुरा यहाँ देखाउनु भएको। त्यस्तै गरेर तपाईँले लेवीको पुस्तक 16 अध्यायलाई अध्ययन गर्नुभयो भने परमप्रभु परमेश्वरले इजरायलीहरूलाई तिमीहरूले आफ्नो पापको लागि कुनै पनि जनावर तिमीहरूले ल्याऊ र काट र प्रधान पुजारीले त्यो रगत लिएर महापवित्र स्थानमा आएर चाहिँ मेरो उपस्थितिको अगाडि चढाओस् र प्रधान पुजारीले 7 पटक त्यो रगत छिड्काना गर्नु पर्थ्यो। र त्यो रगत छिड्काना भइसकेपछि इजरायलीहरूको लागि एक वर्षको लागि पाप क्षमा हुँदथ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, लेवीको पुस्तक 17 अध्यायको 11 पदमा परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो कि रगतमा प्राण हुन्छ र रगत चाहिँ पाप प्रायश्चितको लागि बगाइन्छ भनेर चाहिँ उहाँले स्वर्गको संविधानको कुरा स्पष्ट गर्नुभयो। र पछि सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो। क्रुसमा तपाईँ हाम्रो पापको लागि उहाँले रगत बगाउनु भयो र त्यो रगतबाट चाहिँ अब सदा सर्वदाको लागि हामीले गरेको पाप क्षमाको लागि उहाँले त्यो रगत अर्पण गर्नुभएको थियो, बगाउनु भएको थियो भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। र पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्डले ख्रीष्ट येशूको रगतले सबै पापहरू धुन सक्छ यानि धुइन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। भने हिब्रूको पुस्तक 9 अध्यायको 22 पदले वास्तवमा रगतले प्राय सबै कुरा शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर चाहिँ त्यहाँ स्पष्ट भनिएको छ। भने ख्रीष्ट येशूको रगतमा जब तपाईँले शरण लिनुभयो, तपाईँले विश्वास गरिसक्नु भएपछि तपाईँको पाप परमेश्वरको नजरमा पूर्ण रूपमा क्षमा भइसकेको छ। तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ र तपाईँ अनन्त जीवनको भागीदारी भइसक्नु भएको छ। तर जो हाम्रो मूल पापको कारणले गर्दाखेरि जुन प्रकारले हामीले अझै पनि आफ्नो शरीरमा पापका स्वभावहरू देखेको कारणले गर्दाखेरि दुष्ट आत्माले यसमा मौका पाएर हाम्रो विवेकलाई दोषी बनाउने कामहरू गर्दछ। र अघि मैले भनिसकेँ, ख्रीष्ट येशूको रगत चाहिँ दोस्रो कुरा चाहिँ हाम्रो विवेकलाई सफा गर्नु पनि हो भनेर चाहिँ बाइबल धर्मशास्त्रको हिब्रूको पुस्तक 10 अध्यायको 19 र 22 पदमा त्यहाँ लेखिएको छ। र जो हाम्रो पापी स्वभावको कारणले गर्दाखेरि हामीमा पापको स्वभावहरू हामीले महसुस गर्दछौँ र हाम्रो हृदयलाई पवित्र बाइबल धर्मशास्त्रको यिर्मियाको पुस्तक लगायत अन्य पुस्तकहरूमा हाम्रो हृदय चाहिँ एकदमै बिरामी छ र हाम्रो हृदय चाहिँ एकदमै दुष्ट छ भनेर पनि त्यहाँ भनिएको छ। र हाम्रो हृदयले तुरुन्तै दोष हामीलाई लगाउन सुरु गर्दछ र त्यस अवस्थामा हाम्रो विवेकले हामीलाई सताउन सुरु गर्दछ। र त्यही समयमा जब हृदयले हामीलाई दोष लगाउँदछ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यही समय दुष्ट आत्माले मौका पाउँदछ। त्यसलाई प्रभु येशूले झुटको पिता भन्नुभएको छ। त्यसले छल गर्ने मौका पाउनु बित्तिकै तपाईँ र मलाई फेरि यसले बन्धनमा राख्ने कोसिस गरिहाल्दछ। र यस सम्बन्धी म एउटा दृष्टान्त भन्न पर्यो। एकजना मानिसले चाहिँ हाट बजारबाट एउटा खसी किनेर चाहिँ घरतिर जाँदै हुनुहुँदो रहेछ। त्यहाँ केही लुटेराहरूले देखेछन्, 6जना लुटेराहरूले मिले महत्त्व गरेछ कि अब यो मान्छेलाई हामीले छल गरेर ठगौँ र उसको खसी खाउँ भनेर चाहिँ विचार गरेछन्। र उहाँ फर्किने बाटोको 6 ठाउँमा बेग्ला बेग्लै ठाउँमा उनीहरू लुकेर बसेछन्। यो मानिसले खसी डोराउँदै लिएर जाँदै गर्नुहुँदाखेरि एकजनाले भेट्नु बित्तिकै भनेछ कि दाई कस्तो राम्रो कुकुर लिएर आउनुभएछ, कहाँ पाउनुभयो, बडो गजबको रहेछ भनेर चाहिँ त्यो व्यक्तिले त्यो खसीवालालाई भन्नुभएछ। भने पछाडि त्यो मानिस साह्रै रिसाएछ, के खालको मान्छे हो, आँखा पनि देख्दैन, कुकुर हो कि खसी हो चिन्दैन भनेर चाहिँ उहाँ त्यसरी निकै रिसाएर त्यहाँबाट फेरि खसी डोराउँदै अगाडि बढ्नु भएछ। र अलिक परतिर गएर अर्को घुम्तीमा पुग्ने बेलामा फेरि अर्को लुटेराले भेटेछ। ओहो दाई क्या दामी कुकुर ल्याउनु भएछ हौ, यस्तो कुकुर त मैले पनि खोजिरहेको थिएँ, सितैमा पाउनुभयो कि कसैबाट किनेर ल्याउनु भयो, मलाई पनि बताउनुहोस् न भनेर चाहिँ त्यो व्यक्तिले फेरि खसीवालालाई भनेछ। भन्दाखेरि त्यो खसीवालाले के तपाईँ के भन्नुहुन्छ, यो मान्छेहरू बौलायो क्या हो भनेर चाहिँ यसो खसीलाई उसले शङ्का गरेर हेर्न सुरु गरेछ। र तेस्रो व्यक्तिले पनि त्यही भन्यो, चौथो व्यक्तिले पनि त्यही भन्यो, पाँचौँ व्यक्तिमा त्यो लुटेरामा पुग्दाखेरि त त्यो जो खसी डोराउने मान्छेले यो मेरो आँखा पो गल्ती हो कि क्या हो, मैले त यो त खसी भनेर कुकुर नै किनेर लिएर आएँ कि क्या हो, नभएदेखि यति धेरै मान्छेले बाटोमा किन यस्तो भन्दैछन् भन्दाखेरि छैटौँ मानिस यानि लुटेरालाई भेट्दा र लुटेराले भनिसकेपछि चाहिँ त्यो व्यक्तिले अलि वरिसम्म खसी डोराएर ल्याएर एउटा रुखमा बाँधेर राति आएर मात्रै यो खसी लिएर जान्छु, किनकि यो त कुकुर ल्याएको हो कि क्या हो मैले भन्ने हिसाबले उसले आफूले आफूलाई शङ्का गरेर त्यहाँ खसी बाँधेर छोडिदिनु भएछ। र त्यही समयमा यी लुटेराहरू आएर त्यो खसी लिएर गएछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँको जीवनमा भइरहेको घटना हो। र पुरानो त्यो मूल पापको कारणले गर्दाखेरि तपाईँको शरीरमा जुन प्रकारको पापको स्वभाव छ, त्यो स्वभावले तपाईँलाई मैले साँच्चै मुक्ति र उद्धार पाएको छु कि छुइनँ, साँच्चै मेरो पाप क्षमा भएको छ कि छैन भनेर तपाईँले आफूले आफूलाई नै शङ्का गर्न सुरु गर्नुभएको हुन सक्दछ। र यहाँ तपाईँको हृदयले तपाईँलाई दोष लगाउन सुरु गरेको हुँदछ र त्यसैमा दुष्ट आत्माले मौका पाएर अब तपाईँलाई छल्न सुरु गरेको छ। तर तपाईँले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 20 पद पढ्नुभयो भने यदि तपाईँको हृदयले तपाईँलाई दोषी महसुस गराउँछ भने परमेश्वर तपाईँको हृदयभन्दा महान हुनुहुन्छ भनेर चाहिँ त्यस जग्गामा लेखिएको छ। र तपाईँले के महसुस गरिराख्नु भएको छ, तपाईँको भावना के भइरहेको छ, त्यो परमेश्वरको अगाडि महत्त्वपूर्ण कुरा होइन। तर पवित्र बाइबल धर्मशास्त्रमा तपाईँको विषयमा यानि ख्रीष्टको रगतले तपाईँको जीवनलाई के गरेको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले त्यो प्रकारले यहाँ लेखिएको कुरामा विश्वास गर्नुभयो, आफ्नो भावनालाई विश्वास गर्नु भएन भने यो सत्य तपाईँले थाहा पाउनुहुनेछ र यो सत्य मार्फत प्रभुले तपाईँलाई स्वतन्त्र गर्नुहुन्छ। र तेस्रो कुरा चाहिँ ख्रीष्ट येशूको रगतले शैतानको दोषबाट पनि तपाईँलाई छुटकारा दिँदछ। र दुष्ट आत्मालाई प्रकाशको पुस्तक 12 अध्यायको 10 पदमा यो भाइ भाइमा दोष लगाउने आत्मा हो भनेर चाहिँ बताइएको छ। र तपाईँलाई हर प्रकारका कुराहरूमा तपाईँको पापी स्वभावको यो मूल पापको कारणले गर्दाखेरि तपाईँलाई यसले दोषमाथि दोष, दोषमाथि दोष दिँदै जाँदछ। तपाईँले प्रभु येशूलाई विश्वास नगरेको अवस्थामा तपाईँको आत्मा चाहिँ पुनर्जीवित भएको हुँदैन। त्यो अवस्थामा पाप अधर्म तपाईँलाई थाहै हुँदैन, त्यतिखेर तपाईँलाई सजिलो हुँदछ। तर जब तपाईँको आत्मा पुनर्जीवित भयो, नयाँ गरी तपाईँ जन्मिनु भएपछि चाहिँ त्यस समयदेखि चाहिँ तपाईँले महसुस गर्न थाल्नुहुन्छ कि म त कति खराब मान्छे रहेछु, ओ मेरो शरीरमा शिरदेखि पैतालासम्म कुनै असल कुराले बास गर्न सक्ने रहेनछ भनेर पाउल प्रेरितले जस्तै तपाईँले महसुस गर्न सुरु गर्नुहुन्छ। र त्यो समय ख्रीष्ट येशूको रगतले तपाईँलाई धोइसकेको छ र त्यो दुष्टको हातबाट, त्यसको दोषबाट तपाईँलाई ख्रीष्टको रगतले छुटकारा दिइसकेको छ भनेर तपाईँले विश्वास गर्न सक्नु भएन भने यो दुष्ट आत्माले फेरि तपाईँलाई धरतीमा बस्दाखेरि प्रभुमा तपाईँले स्वतन्त्रता पाइसक्नु भएपछि पनि, प्रभुमा तपाईँले मुक्ति र उद्धार पाइसक्नु भएपछि पनि तपाईँलाई बन्धनमा राख्ने यसले प्रयासहरू गर्दछ। जसरी हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई अदनको बगैँचामा यसले छल गरेर बन्धनमा पार्यो, तर प्रभु येशूले यसले पारेको बन्धनको यानि हामीले गरेको पापको सबै मोल तिरेर उहाँले छुटकारा गरिसक्नु भएको छ उहाँको रगतद्वारा भनेर चाहिँ बाइबल धर्मशास्त्रले स्पष्ट बताउँदछ। गलातीको पुस्तक 3 अध्यायको 14 पदलाई अध्ययन गर्नुभयो भने ख्रीष्टको रगतले हाम्रो सबै मोलहरू उहाँले तिरिसकिदिनु भएको छ भनेर चाहिँ त्यहाँ लेखिएको छ भने कलस्सीको पुस्तक 2 अध्यायको 14 र 15 पदमा अब हाम्रो विरुद्धमा त्यसले बनाएको जो तमसुक छ त्यो तमसुक प्रभुले अब च्यातिदिइसक्नु भएको छ। तपाईँलाई प्रभु येशूले उहाँको रगत मार्फत स्वतन्त्र गरिसक्नु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यो सत्य बाइबल धर्मशास्त्रबाट जान्न पर्दछ र यो सत्यबाट तपाईँले स्वतन्त्र पाउनुहुन्छ भनेर चाहिँ प्रभु येशूले यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा भन्नुभएको हो। र पहिलो कुरा, प्रभु येशूको रगतको कारणले पिताले तपाईँलाई पूर्ण रूपमा क्षमा दिइसक्नु भएको छ। दोस्रो कुरा, तपाईँको विवेकलाई पनि ख्रीष्ट येशूको रगतले शुद्ध गरिसक्नु भएको छ। तेस्रो कुरा, शैतानको दोषबाट पनि प्रभु येशूको रगतले तपाईँलाई छुटकारा दिइसकेको छ। र यो सत्य तपाईँले थाहा पाउनुहोस् र स्वतन्त्र हुनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।